नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलद्वारा प्रस्तुत गरिएको माइक्रोसफ्ट एक्सेल भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज यस भिडियोमा हामी माइक्रोसफ्ट एक्सेलमा रिजल्ट सिट कसरी तयार पार्ने अथवा रिजल्ट सिट कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। यस भिडियोमा चाहिँ हामी रिजल्ट सिट बनाउँदैछौँ, त्यसैले मैले रिजल्ट सिटको लागि आवश्यक फर्म्याट, रिजल्ट सिट बनाउँदा जुन आवश्यक फर्म्याट अथवा टेबल हुन्छ त्यो चाहिँ मैले माइक्रोसफ्ट एक्सेलमा क्रिएट गरिसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले यो टेबल अथवा यो फर्म्याट सजिलैसँग तयार पार्न सक्नुहुन्छ। यसभन्दा अघिल्लो ट्युटोरियलमा हामीले सिकिसकेका छौँ माइक्रोसफ्ट एक्सेलमा कसरी बोर्डरहरू लगाउने, सेलमा डाटाहरू कसरी इन्ट्री गर्ने भन्ने कुराहरू, फर्म्याटिङको कुराहरू पनि हामीले Microsoft Access video tutorial number 1 मा सिकिसकेका छौँ। अब तपाईँले रिजल्ट सिट बनाउँदाखेरि योवाला फर्म्याट चाहिँ एक्सेलमा बनाउनु होला। अब यो टेबलमा हामीले देखिरहेका छौँ कि सुरुमा सिरियल नम्बर छ, तपाईँले यसमा रोल नम्बर पनि राख्न सक्नुहुन्छ। त्यसपछि नेम रहेको छ जहाँ चाहिँ स्टुडेन्टको नामहरू, त्यसपछि नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स, यो भनेको हाम्रो सब्जेक्टको नामहरू भयो। यहाँनिर जम्मा हाम्रो 8वटा सब्जेक्टहरू रहेका छन्। त्यसपछि हामीले रिजल्ट सिट तयार पार्दाखेरि एउटा कुरा क्यालकुलेसन गर्नुपर्छ। पहिलो नम्बरमा टोटल, अब यो सबै मार्क्सको चाहिँ सबै सब्जेक्टमा अब्टेन गरेको मार्क्सहरू हामीले जोडेर टोटल क्यालकुलेसन गर्छौँ। त्यसपछि हामी पर्सेन्टेज क्यालकुलेसन गर्छौँ र रिजल्टमा चाहिँ पास भयो अथवा फेल भयो के भयो भनेर हामी रिजल्ट प्रिन्ट गर्नेछौँ। त्यसपछि डिभिजनमा हामी प्रिन्ट गर्छौँ distinction, first division, second division। अब यो चाहिँ पर्सेन्टेजको आधारमा निकालिन्छ डिभिजन चाहिँ। त्यसपछि अन्तिममा हामी ऱ्याङ्क क्यालकुलेसन गर्छौँ। हामीले रिजल्ट सिट तयार पार्दाखेरि चाहिँ हामीले if, and जस्ता लजिकल अपरेटरहरूको प्रयोग गर्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुमा चाहिँ म लजिकल अपरेटरहरू जस्तै इफको काम के हो, एन्डको काम के हो भन्ने कुराहरू यहाँनिर प्रस्तुत गर्न चाहन्छु। अब इफ भनेको, अब यो भनेको चाहिँ कन्डिसनल स्टेटमेन्ट हो हैन। अब इफ भनेको कन्डिसनल स्टेटमेन्ट हो। जस्तै कि एउटा इक्जाम्पल लिउँ, जस्तै NEPALI मैले नेपाली भनेर टाइप गरेँ यसमा। अब सपोज नेपालीमा चाहिँ उसले एउटा स्टुडेन्टले 50 ल्याएछ र अर्को स्टुडेन्टले चाहिँ 60 ल्याएछ र अर्को पनि एकजना स्टुडेन्ट रहेछ, उसले चाहिँ सपोज 10 मात्रै अब्टेन गरेको रहेछ। भनेपछि उसको रिजल्ट प्रिन्ट गर्नु पर्यो। रिजल्ट प्रिन्ट गर्नका लागि एउटा कन्डिसन, जस्तै कि अब नेपालीमा उसले 32 अथवा एबभ 32 ल्यायो भने चाहिँ उसको रिजल्ट पास आउनेछ। हामीले अहिले यहाँ एउटै मात्र सब्जेक्टको टेस्ट गरिरहेछौँ, किनभने हामी if logical अपरेटरको बारेमा सिक्दैछौँ। त्यसैले अब यसमा एक्सेलमा सबै फर्मुलाहरू चाहिँ इक्वल टुबाट स्टार्ट हुन्छ, यो हामीलाई थाहा छ। अब इक्वल टु गरेपछि हामीले इफ गर्छौँ। यसमा इफ अब नेपालीमा अब्टेन गरेको मार्क्स जुन चाहिँ I25 रहेको छ, आई भनेको कोलम नेम र 25 भनेको रो नेम भन्ने चिनिन्छ यसमा। अब if marks obtained in Nepali is greater than or equal to 32 छ भने अब यसमा कमा लगाउने, त्यसपछि यहाँनिर तल्लोपट्टि सिन्ट्याक्स पनि देखाइरहेको छ। If logical test हामीले राखिसकेका छौँ, त्यसपछि कमा अनि भ्यालु if true, यदि यो कन्डिसन ट्रु भयो भने के भ्यालु प्रिन्ट गर्ने त। अब त्यसलाई चाहिँ हामी स्ट्रिङ प्रिन्ट गर्न चाहन्छौँ पास भनेर, त्यसैले त्यसलाई चाहिँ स्ट्रिङलाई डबल कोटेसन मार्कभित्र राख्यौँ। त्यसपछि फेरि कमा राख्छौँ हामी, त्यसपछि भ्यालु if false, यदि यो कन्डिसन फल्स भयो भने चाहिँ के प्रिन्ट गर्ने त भन्ने कुरा अब यसमा हामी राख्छौँ। अब यसमा हामी चाहिँ फल्स भयो भने चाहिँ फेल भनेर प्रिन्ट गर्छौँ। अब ब्राकेट क्लोज गरिसकेपछि हामी इन्टर की प्रेस गर्छौँ। अब यो चाहिँ हामीले देखिरहेका छौँ कि रिजल्ट चाहिँ पास आयो। अब यसमा 60 आउने पनि रिजल्ट पास आइरहेको छ, अब 10 आउने चाहिँ उसको चाहिँ रिजल्ट फेल आयो, किनभने ऊ चाहिँ नेपालीमा फेल भएको छ हैन। उसले चाहिँ नेपालीमा 32 भन्दा कम मार्क्स अब्टेन गरेको हुनाले उसको रिजल्ट चाहिँ फेल आयो। अब इफको सिन्ट्याक्स चाहिँ यस्तै हुन्छ। पहिला हामी इक्वल टु साइनबाट सुरु गर्छौँ, if logical test, त्यसपछि भ्यालु if true कमा अनि value if false. Value true भयो भने के प्रिन्ट गर्ने, त्यसपछि भ्यालु फल्स भयो भने के प्रिन्ट गर्ने हैन। अब यसरी चाहिँ हामीले यो इफ स्टेटमेन्टलाई प्रयोग गर्न सक्छौँ। अब एन्ड चाहिँ कतिखेर लाग्छ भन्दाखेरि यो चाहिँ हामीले नेपालीको मात्रै टेस्ट गऱ्यौँ। अब मानौँ कि इङ्ग्लिस नेपाली जस्तै दुईटाको टेस्ट गर्नु पर्यो र इङ्ग्लिसमा पनि सपोज मार्क्स यहाँनिर हामीले यसरी राखौँ। अब यसमा के हुन्छ त, अब यो रिजल्टलाई यो इफको रिजल्ट भयो हैन, यो एउटा मात्रै सब्जेक्टको चाहिँ हामी टेस्ट गर्न सक्छौँ इफको प्रयोग गरेर। अब एन्ड चाहिँ कतिखेर प्रयोग हुन्छ भन्दाखेरि दुई अथवा दुईभन्दा बढी लजिकहरू छ, कन्डिसनहरू छ भने त्यतिखेर चाहिँ हामी एन्ड स्टेटमेन्टको प्रयोग गर्छौँ। अब एन्ड अपरेटरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी कन्डिसनहरू ट्रु भएमा मात्रै एन्डको रिजल्ट ट्रु आउँछ। अब यसको मतलब अब नेपाली र हाम्रो यहाँनिर नेपाली र इङ्ग्लिसको मार्क्स छ। अब नेपाली र इङ्ग्लिसको दुईवटा कन्डिसनहरू बन्ने छ यहाँनिर।
अब हाम्रो माथि त धेरैवटा कन्डिसन छन्, यसमा 8वटा कन्डिसन बन्ने भयो। अब यसमा चाहिँ हाम्रो दुईवटा मात्रै कन्डिसन बन्ने छ अहिले चाहिँ। अब दुईवटा कन्डिसनमध्ये दुईटै कन्डिसन ट्रु आउनु पर्यो, त्यसपछि मात्रै बल्ल रिजल्ट चाहिँ ट्रु आउँछ। अब इङ्ग्लिसमा 60 ल्याएको छ which is greater than 32, नेपालीमा उसले 50 अब्टेन गरेको छ भने चाहिँ यो 50 पनि ग्रेटर देन 32 नै हो, भनेपछि यो चाहिँ अब पास आउँछ हैन। अब यहाँनिर फर्मुलाबाटै हेरौँ, यसलाई इक्वल टु गर्छौँ, इफ गर्छौँ, ब्राकेट ओपन गर्छौँ, त्यसपछि एन्ड गर्छौँ। एन्ड कतिखेर प्रयोग गर्छौँ त हामीले थाहा भइसकेको छ, यदि मोर देन 2 कन्डिसन छ, दुई वा दुईभन्दा बढी कन्डिसनहरू टेस्ट गर्नुपर्ने छ भने मात्रै एन्ड अपरेटरको प्रयोग गर्छौँ। यदि एउटा मात्रै कन्डिसन टेस्ट गर्नु परेको भए चाहिँ हामी अगाडिको जस्तै इफ मात्रै कन्डिसन प्रयोग गर्छौँ। Okay, if equal to if and type गरिसकेपछि लजिक 1 भनेर मागिरहेको छ, हामीले सिन्ट्याक्स पनि ध्यान दिनुपर्छ। अब यसमा हामी लजिक 1मा यो इङ्ग्लिसमा अब्टेन गरेको मार्क्समा क्लिक गर्छौँ। अब इङ्ग्लिसको मार्क्स चाहिँ greater than or equal to 32 छ भने कमा, त्यसपछि लजिक 2 मागिरहेको छ, लजिक 2मा क्लिक गर्छौँ। अब marks obtained in Nepali is greater than or equal to 32 छ भने अब हाम्रो लजिक सकिसकेको छ। लजिक सकिसकेपछि चाहिँ हामी ब्राकेट क्लोज गर्छौँ र रिजल्टको लागि चाहिँ अब यसमा मागिरहेको छ भ्यालु if true, यदि दुईटै कन्डिसन ट्रु भयो भने चाहिँ पास प्रिन्ट गर्छौँ, अदरवाइज फेल प्रिन्ट गर्छौँ र अन्तिममा ब्राकेट क्लोज गरेर हामी इन्टर की प्रेस गर्छौँ। एक्सेलमा काम गर्दाखेरि ध्यान दिनु होला, जतिवटा हामीले ब्राकेट ओपन अथवा प्यारेन्थेसिस ओपन गर्छौँ त्यति नै एउटा प्यारेन्थेसिस क्लोज हुन आवश्यक छ। अब हाम्रो यहाँ दुईवटा प्यारेन्थेसिस ओपन भएको छ, अब हामीले एउटा यहाँनिर क्लोज गऱ्यौँ, त्यसपछि एउटा अन्तिममा क्लोज गऱ्यौँ। अब यति गरिसकेपछि हामी इन्टर की प्रेस गर्छौँ, यहाँ हामीले रिजल्ट चाहिँ पास आएको देखियो हैन। अब यो पास आयो किन पास आयो त भन्दाखेरि इङ्ग्लिसको पनि उसको 32 छ, 32 भन्दा बढी छ र नेपालीको पनि 32 भन्दा बढी मार्क्स अब्टेन गरेको छ। त्यसैले अब यसमा हामी फिल ह्यान्डलमा क्लिक गरेर ड्र्याग गर्छौँ र दुवैजना चाहिँ फेल भएको हामीले रिजल्ट देखिरहेका छौँ। अब यसमा नेपालीमा त ऊ पास भयो, तर इङ्ग्लिसमा चाहिँ उसको लेस देन 32 भएको कारणले गर्दाखेरि 20 मात्रै अब्टेन गरेको कारणले गर्दाखेरि ऊ चाहिँ फेल भएको हामी देखिरहेका छौँ। अब दुवैवटा सब्जेक्टमा फेल भयो भने पनि यसको रिजल्ट चाहिँ फेल नै आउनेछ हैन। अब यो चाहिँ भयो एन्ड अपरेटरको काम। अब यसमा हामीले मार्क्स चेन्ज गऱ्यौँ भने अटोमेटिकली यो रिजल्ट अटोमेटिक अपडेट भइहाल्छ। अब यो चाहिँ एन्डको काम भयो। अब let suppose अर्को पनि कुरा गरौँ, यो अर्को पनि एउटा अपरेटर हो, लजिकल अपरेटर हो। अब अरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि दुईवटा कन्डिसनमध्ये कुनै पनि एउटा कन्डिसन ट्रु भयो भने त्यसको रिजल्ट चाहिँ ट्रु आउँछ हैन। अब जस्तै कि कुनै बेला यस्तो खालको इक्जाम पनि हुनसक्छ, जस्तै नेपाली र इङ्ग्लिसको इक्जाम भइरहेको छ। अब नेपाली र इङ्ग्लिसमध्ये कुनै पनि एउटा सब्जेक्टमा पास भयो भने ऊ सेलेक्ट हुन्छ हैन। अब यस्तो खालको इक्जाम छ भने चाहिँ त्यसमा हामी अर अपरेटर लगाएर रिजल्ट प्रिन्ट गर्न सक्छौँ। अब यसमा कुनै पनि एउटामा इङ्ग्लिस अथवा नेपालीमा जुनमा पास हुँदा पनि हुने भयो हैन। अब यसमा फर्मुलाबाट हेरौँ, त्यसपछि फेरि यो राम्रोसँग बुझिन्छ। अब इक्वल टु if त लगाउनु परिहाल्यो हैन, यो लजिकल टेस्ट भयो इफ, त्यसपछि हामी यहाँ अर लगाउँदैछौँ, मल्टिपल कन्डिसन छ, त्यसैले इङ्ग्लिसमा अब्टेन गरेको मार्क्स चाहिँ greater than or equal to 32 छ भने र नेपालीमा अब्टेन गरेको मार्क्स पनि greater than or equal to 32 छ भने चाहिँ के गर त भन्दाखेरि पास गर, होइन भने फेल गर। अब एन्ड यसको ठाउँमा हामीले अगाडि एन्ड मात्रै राखेका थियौँ, एन्ड राख्दाखेरि चाहिँ दुवैवटा ट्रु हुनुपर्थ्यो, तर अर राख्दाखेरि चाहिँ दुईवटा मध्ये कुनै पनि एउटा ट्रु भयो भने रिजल्ट ट्रु आउँछ। दुवै ट्रु भयो भने पनि नो प्रब्लम हैन, अब पास नै आउने भयो। अब यसमा इङ्ग्लिसमा पनि उसको ट्रु आएको छ र नेपालीमा पनि कन्डिसन ट्रु भएको छ, तर रिजल्ट के आयो त पास आयो। अब यसरी हामी ट्र्याक गर्दै जान्छौँ यसलाई। अब यसमा पास भएको देखिरहेका छौँ। अब यसमा भ्यालु चेन्ज गरौँ एउटा। Let suppose इङ्ग्लिसमा चाहिँ उसले 10 मात्रै अब्टेन गर्यो तर नेपालीमा 60 अब्टेन गरेको छ भने उसको रिजल्ट पास नै आउनेछ हैन। अब दुईवटा सब्जेक्टमध्ये कुनै पनि एउटा सब्जेक्टमा पास भयो भने अर अपरेटरले चाहिँ पास अथवा ट्रु स्टेटमेन्ट ट्रु चाहिँ प्रिन्ट गरिदिन्छ। अब दुवैमा फेल भएमा मात्रै बल्ल फल्स स्टेटमेन्ट अथवा फेल प्रिन्ट गर्छ। अब यसमा हामीले अन्तिममा देखेका छौँ कि इङ्ग्लिसमा 10 छ र नेपालीमा पनि 10 छ भने उसको चाहिँ रिजल्ट फेल आएको छ। ओके, यो त भयो हल्का लजिकल अपरेटरसँग काम गर्ने तरिका। अब हामी रिजल्ट सिट तयार पार्न जाँदैछौँ। अब यो कुरा चाहिँ अब जुन हामीले अहिले लजिकल अपरेटरको कामहरू गऱ्यौँ यो चाहिँ हाम्रो रिजल्ट सिट क्यालकुलेसन गर्दाखेरि र रिभिजन क्यालकुलेसन गर्दाखेरि आउँछ त्यो कुरा चाहिँ। अब टोटल क्यालकुलेसन गर्न एकदमै सजिलो छ, तपाईँले इक्वल टु टाइप गर्नुहोला, त्यसपछि SUM sum, यो भनेको एक्सेलको एउटा इनबिल्ट फङ्सन छ सम भन्ने। अब त्यसपछि ब्राकेट ओपन गरिसकेपछि अब यसरी क्लिक गरेर ड्र्याग गर्नुहोला हैन। अब जतिवटा सब्जेक्टहरू छन् त्यतिवटा सब्जेक्टको मार्क्सलाई सिलेक्ट गर्दै अन्तिमसम्म आउनुहोला। त्यसपछि ब्राकेट क्लोज गरिसकेपछि इन्टर की प्रेस गर्नुहोला। हामीले यहाँ देखिरहेका छौँ equal to sum C2 double colon त्यसपछि J2 हैन। C2 देखि J2 सम्मको भ्यालु चाहिँ अब यहाँनिर जोडेर आउनेछ। ओके, यो हामीले देखिरहेका छौँ। अब यसमा तपाईँले फिल ह्यान्डलमा क्लिक गरेर सर ड्र्याग गर्नुहोला। त्यसपछि यो अटोमेटिकली क्यालकुलेसन भएर आउँछ। अथवा अर्को पनि तरिका छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि सिफ्ट की थिचेर तपाईँले यसरी एरो डाउन एरो की थिच्नु होला। त्यसपछि कन्ट्रोल प्लस डी गर्नु होला। यो भनेको चाहिँ अब फिल डाउन भयो। यसरी पनि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब हामी पर्सेन्टेज क्यालकुलेसन गर्छौँ। पर्सेन्टेजको लागि अब हामी इक्वल टु गर्छौँ, त्यसपछि टोटलमा क्लिक गर्छौँ। टोटल भनेको K2 मा छ। अब डिभाइडेड बाई यहाँ कतिवटा सब्जेक्ट छन् त, अब 8वटा सब्जेक्ट छन्, त्यसैले हामी यसमा 8वटा सब्जेक्टको फुल मार्क्स भनेको 800 हुन्छ, त्यसैले 800 इन्टु 100 गर्छौँ। अब इन्टर गर्दाखेरि 68.7375 चाहिँ हामीले रिजल्ट देख्यौँ। डेसिमल पोइन्ट यहाँ 3 अङ्कमा छ, तपाईँले यसलाई घटाउन सक्नुहुन्छ, 2 अङ्कमा मात्रै पनि राख्न सक्नुहुन्छ। अब यसलाई पनि यसरी ड्र्याग गर्न सक्नुहुन्छ तपाईँले। अब यो चाहिँ हाम्रो पर्सेन्टेज आयो। अब यो चाहिँ हाम्रो फाइनल टर्म इक्जामको लागि चाहिँ मैले यो रिजल्ट सिट प्रिपेयर गर्दैछु। त्यसैले तपाईँले इक्वल टु टाइप गरेर पर्सेन्टेज क्यालकुलेसन गर्दाखेरि टोटल डिभाइडेड बाई 8 मात्रै गर्दा पनि हुन्छ, टोटल डिभाइडेड बाई 8। अब तपाईँको चाहिँ first term, second term, third टर्मको छ भने त्यही अनुसारको चाहिँ अब प्रत्येक सब्जेक्टको फुल मार्क्सलाई जोड्ने, त्यसपछि त्यसरी क्यालकुलेसन गर्नुपर्छ। अब यसमा चाहिँ ठ्याक्क तपाईँले के गर्नु होला भन्दाखेरि इक्वल टु गर्नुहोस्, त्यसपछि टोटलमा क्लिक गर्नुहोस्। अब डिभाइडेड बाई 8वटा सब्जेक्ट छन् त्यसको फुल मार्क्स हैन। अब obtained marks divided by full marks into 100 गर्दाखेरि चाहिँ वास्तवमा पर्सेन्टेज आउँछ। Obtained marks upon full marks into 100। Full obtained marks भनेको K2 मा छ टोटल हैन, अनि अब्टेन मार्क्स पछि डिभाइडेड बाई के हो फुल मार्क्स, फुल मार्क्स भनेको 800 भयो, अनि इन्टु 100 गर्दाखेरि पर्सेन्टेजमा आउँछ। अथवा तपाईँले सजिलैसँग यसलाई डिभाइडेड बाई 8 मात्रै गर्दा पनि हुन्छ। फाइनल टर्ममा मात्रै यो केस लागु हुन्छ, अरू टर्ममा चाहिँ यो लागु हुँदैन। अब यसरी ड्र्याग गर्नु होला, त्यसपछि पर्सेन्टेज आइहाल्यो। अब रिजल्ट क्यालकुलेसन गर्छौँ। रिजल्टको लागि चाहिँ यहाँ कन्डिसन रहेको छ। यसमा ओ सरी, रिजल्ट त पास र फेल हो होइन। अब यो डिभिजन चाहिँ डिभिजनको लागि हो खासमा। ओके, रिजल्ट यसरी जसरी हामीले यहाँनिर क्यालकुलेसन गरेका थियौँ, फर्मुला लगाएका थियौँ, त्यसै गरी रिजल्ट क्यालकुलेसन गर्छौँ। यसमा फर्स्ट सेलमा बस्छौँ हामी, इक्वल टु, यसलाई चाहिँ यो राइट लेफ्ट बस्दा राम्रो होला, equal to if bracket open and multiple कन्डिसनहरू test गर्नु छ, त्यसैले इफ सँगसँगै एन्ड पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब लजिक 1 भनेर मागिरहेको छ। लजिक 1 मा Nepali is greater than or equal to 32, pass marks चाहिँ 32 मानेका छौँ हामीले। अब तपाईँको पास मार्क्स 40 छ भने चाहिँ तपाईँले 40 मान्नु होला। 32 कमा त्यसपछि English marks obtained in English is greater than equal to 32 comma maths is greater than or equal to 32। अब यसै गरी लगाउँदै जान्छौँ हामी, यो चाहिँ जबसम्म अन्तिमसम्म पुग्दैन तबसम्म। Social greater than or equal to 32 comma computer greater than or equal to 32 comma account is greater than or equal to 32 comma त्यसपछि O math greater than or equal to 32। हाम्रो चाहिँ अब आठैवटा सब्जेक्टहरूको चाहिँ हामीले कन्डिसन टेस्ट गरिसकेका छौँ। यसपछि तपाईँले ब्राकेट क्लोज अथवा प्यारेन्थेसिस क्लोज गर्नुहोला, त्यसपछि कमा अनि भ्यालु ट्रु भयो भने PASS भनेर पास प्रिन्ट गर्नुहोला, प्रिन्ट गर्ने। अथवा यदि भ्यालु फल्स आयो, कुनै पनि कन्डिसन, सबै कन्डिसनको भ्यालु ट्रु भएन, कुनै पनि एउटा कन्डिसन अथवा दुईवटा कन्डिसनको रिजल्ट चाहिँ फल्स आयो भने हामी चाहिँ यसलाई फेल भनेर प्रिन्ट गर्नेछौँ। ओके, यति गरेपछि सबैभन्दा सुरुमा हामीले देखिरहेका छौँ जुन सागर दाहालको मार्क्स थियो यो चाहिँ अब पास, ऊ चाहिँ पास भएको छ, किनभने उसको प्रत्येक सब्जेक्टमा चाहिँ ग्रेटर देन 32 छ उसले अब्टेन गरेको मार्क्स। अब यसलाई पनि सजिलैसँग हामी ड्र्याग गर्न सक्छौँ। ओके, यहाँ त लगभग सबै स्टुडेन्टहरू चाहिँ पास भएको देखिरहेका छौँ हामी, सायद सबैजना पास नै होलान् भन्ने मलाई लाग्छ। अब कुनै एउटालाई टेस्ट गरौँ। Let suppose अब यहाँनिर को छ, भूपाल दाहाल भन्ने, उसको मैले मार्क्स चेन्ज गर्दैछु नेपालीमा लेस देन 30, सपोज मैले 20 मात्रै राखेँ भने अब उसको रिजल्ट चाहिँ यहाँ फेल आएको हामी देख्न सक्छौँ। अब उसले अरू सब्जेक्टमा पास गरेको छ तर एउटा मात्रै सब्जेक्ट नेपालीमा चाहिँ पास गरेको छैन उसले होइन, नेपालीमा चाहिँ जस्ट 20 मात्रै अब्टेन गरेको छ, त्यसैले उसको रिजल्ट चाहिँ यहाँ फेल भएको छ।
ओके, अब रिजल्टको कुरा यो भयो। अब हामी डिभिजन क्यालकुलेसन गर्छौँ। डिभिजन चाहिँ कसरी बनाउने भन्दाखेरि डिभिजनको चाहिँ एउटा यहाँ कन्डिसन छ। अब 80 अथवा 80 एबोभ आयो भने चाहिँ उसलाई हामी डिस्टिङसन भनेर प्रिन्ट गर्छौँ। सायद यहाँ देखिनु पर्ने थियो, यस, डिस्टिङसन भनेर प्रिन्ट गर्नेछौँ उसको मार्क्सलाई चाहिँ, उसको डिभिजन चाहिँ 80 अथवा 80 एबोभ आयो भने डिस्टिङसन। अब 60 टु 80 आयो भने उसको फर्स्ट डिभिजन, त्यसपछि 40 टु 60 छ भने सेकेन्ड डिभिजन, त्यसपछि 32 टु 45 छ भने थर्ड डिभिजन। अब बिलो 32 आयो भने चाहिँ उसलाई हामी फेल डिभिजन भनेर प्रिन्ट गर्नेछौँ। यो चाहिँ हाम्रो डिभिजनको केस भयो। अब हामी डिभिजन क्यालकुलेसन गर्दैछौँ, यसलाई मर्ज एक्रोस गरिराखौँ। ओके, डिभिजनमा अब हामी जान्छौँ। डिभिजनमा पर्सेन्टेजको आधारमा यो क्यालकुलेसन हुन्छ। इक्वल टु if, अब यसमा मल्टिपल कन्डिसन छैन हैन, अब पर्सेन्टेज मात्रै त टेस्ट गर्नुपर्ने हो भनेपछि एउटा मात्रै कन्डिसन भयो, त्यसैले यसमा चाहिँ एन्ड लाग्दैन, हामी चाहिँ यसमा इफ मात्रै लगाएर गर्छौँ। अब if percentage is greater than or equal to 80 छ भने कमा उसलाई चाहिँ के गर्ने त डिस्टिङसन भनेर प्रिन्ट गर्छौँ, फेरि कमा गर्छौँ। अब फेरि if condition लगाउनु पर्यो, फेरि ब्राकेट ओपन गर्ने। अब यही कुरा रिपिट गर्दै जाने हो। अब यहाँनिर कन्डिसन लगाएका छौँ, L2 चाहिँ greater than or equal to 80 छ भने डिस्टिङसन प्रिन्ट गर्छौँ। फेरि हामी इफबाट सुरु गर्छौँ, अगाडिको यो इफबाट सुरु गर्छौँ। इफ अब फेरि पर्सेन्टेज चाहिँ greater than or equal to 60 छ भने then print first division, first division. अब यही कुरा रिपिट भइरहेको छ, तपाईँले फर्मुला लामो छ भनेर गाह्रो नमान्नु होला। अब यही कुरा, यति मात्रै कुरा रिपिट भइरहेको छ यहाँनिर हैन। अब कन्डिसन टेस्ट भएको छ, कन्डिसन ट्रु भयो भने डिस्टिङसन प्रिन्ट गर भनेर हामीले यहाँनिर पहिलो स्टेटमेन्ट लगायौँ। त्यसपछि अब दोस्रोमा चाहिँ के छ त, if L2 is greater than 60 then print first division. अब यसै गरी हामी जान्छौँ सेकेन्ड डिभिजनको लागि पनि, फेरि इफ लगाउँछौँ, ब्राकेट ओपन गर्छौँ। अब percentage is greater than or equal to 45 छ भने उसलाई चाहिँ के गर्छौँ त, सेकेन्ड डिभिजन भनेर प्रिन्ट गर्छौँ, सेकेन्ड डिभिजन। फेरि कमा, फेरि इफ लगाउँछौँ, फेरि पर्सेन्टेजमा क्लिक गर्छौँ, greater than or equal to 32 छ भने त्यसलाई चाहिँ थर्ड डिभिजन भनेर प्रिन्ट गर्छौँ। यदि होइन भने अब बिलो 30 छ भने चाहिँ जस्ट प्रिन्ट हैन, जस्ट प्रिन्ट गर्छौँ हामी नो डिभिजन अथवा फेल भनेर पनि प्रिन्ट गर्न सक्छौँ। र अन्तिममा ध्यान दिनुपर्ने कुरा, हामीले जतिवटा प्यारेन्थेसिस ओपन गऱ्यौँ, जतिवटा स्मल ब्राकेट ओपन गऱ्यौँ, त्यतिवटा नै स्मल ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ। मैले 1 2 3 4 set, what's wrong, अब यहाँनिर केही कुरा मिस्टेक भइसकेको छ भन्ने मलाई लागेको छ। ग्रेटर देन इक्वल 32 छ भने यसलाई चाहिँ THIRD third DIVISIN division, त्यसपछि कमा, यदि होइन भने फेल भनेर प्रिन्ट गर्छौँ। 1 2 3 4 राइट हैन। अब चारवटा हामीले प्यारेन्थेसिस ओपन गरेका थियौँ, चारैवटा प्यारेन्थेसिस चाहिँ हामीले क्लोज गऱ्यौँ। तपाईँले प्यारेन्थेसिस क्लोज भयो कि भएन भन्ने कुरा यसरी पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँले इफभन्दा अगाडिको यो वाला प्यारेन्थेसिस हेर्नुहोला, त्यसपछि सिफ्ट की थिचेर प्यारेन्थेसिस क्लोज गर्दै जानुहोला। अब यो चाहिँ एकपटक बोल्ड हुन्छ हैन, एकपटक यो बल्छ, त्यसपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि मेरो चाहिँ सबै प्यारेन्थेसिस क्लोज भइसकेको छ। अब यसमा हेर्नुहोला, म क्लोज गर्दै जानेछु, shift close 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 close, yes हामीले देख्यौँ प्यारेन्थेसिस एकचोटि बल्यो हैन, एकचोटि बोल्ड भयो। यसको मतलब सबै प्यारेन्थेसिस चाहिँ क्लोज भइसकेको छ हामी भन्ने हामी बुझ्न सक्छौँ। अब इन्टर की प्रेस गरिसकेपछि उसको डिभिजन आएको छ फर्स्ट डिभिजन, पर्सेन्टेज 68.38 छ, त्यसैले उसको 60 एबोभ आएको हुनाले फर्स्ट डिभिजन प्राप्त गर्न सफल भएको छ। अब यसलाई चाहिँ हामी ड्र्याग गर्न सक्छौँ सजिलैसँग, देखिरहेका छौँ। अब धेरैजनाको थर्ड डिभिजन आइरहेको छ, सेकेन्ड डिभिजन आइरहेको छ, त्यसपछि फर्स्ट डिभिजन पनि आइरहेको छ हैन। यसरी चाहिँ हामीले यो डिभिजन क्यालकुलेसन गऱ्यौँ। तर यसमा पनि एउटा अर्को पनि कुरा छ। अब यहाँ रिजल्टमा एकजनाको फेल आइरहेको छ तर पनि उसको थर्ड डिभिजन आइरहेको छ हैन। यसको लागि चाहिँ हामीले मल्टिपल कन्डिसनै लगाउनु पर्ने हुन्छ। डिभिजन क्यालकुलेसन गर्ने एउटा तरिका यो भयो। म तपाईँले अर्को पनि कन्डिसन, अर्को तरिका पनि भन्न चाहन्छु। अब हामी यो चाहन्छौँ कि जतिजना स्टुडेन्टहरू फेल भएको छ उसको चाहिँ डिभिजन नआओस्, डिभिजनमा चाहिँ फेल भनेर आओस् हैन। अब त्यस्तो खालको पनि हामी बनाउन सक्छौँ। म यहाँ केही स्टुडेन्टहरूलाई चाहिँ फेल बनाउन चाहन्छु। ओके, हामीले यहाँ देखिरहेका छौँ एकजना, दुईजना, ल म यसलाई चाहिँ हाइलाइट नै गर्छु फेल भएको स्टुडेन्टलाई चाहिँ। अब यतिजना चाहिँ सपोज फेल भयो अरे, ओके, यतिजना फेल भएको छ तर पनि उनीहरूको डिभिजन प्रिन्ट भइरहेको छ। अब यसको लागि चाहिँ छुट्टै खालको फर्मुला लाग्छ। अब त्यसको लागि चाहिँ हामीले मल्टिपल कन्डिसन लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ इफ मात्रैले हुँदैन, एन्ड पनि लगाउनु पर्छ। Equal to if bracket open and लगाउँछौँ। अब यसमा हामी रिजल्ट टेस्ट गर्छौँ। रिजल्ट पास छ भने if result equal to pass and percentage is greater than or equal to 80 छ भने चाहिँ के गर त भन्दाखेरि greater than or equal to 80 छ भने चाहिँ उसलाई चाहिँ डिस्टिङसन भनेर प्रिन्ट गर। यसरी यो लगाउनु पर्छ। अब चाहिँ हामीले इफ र एन्ड दुवै लगाउनु पर्ने हुन्छ, किनभने यहाँ कन्डिसन दुईवटा भइसकेको छ। अगाडिको कन्डिसनमा चाहिँ एउटा मात्रै पर्सेन्टेज, एउटा मात्रै कन्डिसन थियो, पर्सेन्टेजलाई मात्रै हामीले आधार मानेर डिभिजन क्यालकुलेसन गऱ्यौँ। अब यसमा चाहिँ साथसाथै रिजल्ट पनि हेर्नु पर्यो। रिजल्ट पास छ भने मात्रै बल्ल डिभिजन क्यालकुलेसन गर भन्नु पर्यो भने चाहिँ हामीले एन्ड पनि लगाउनु पर्छ। त्यसपछि हामीले एम टूमा चाहिँ पास छ कि छैन, रिजल्ट पास छ कि छैन भनेर टेस्ट गऱ्यौँ। रिजल्ट पनि पास छ र L2 भनेको पर्सेन्टेजमा चाहिँ greater than or equal to 80 छ भने त्यसको डिस्टिङसन प्रिन्ट गर भनेर हामीले यहाँ भन्यौँ। अब फेरि if bracket open and लाग्छ। त्यसपछि फेरि यही प्रोसेसलाई हामी रिपिट गर्दै जान्छौँ। एकदमै सजिलो छ यो। पास कमा, त्यसपछि फेरि percentage is greater than or equal to 60 छ भने त्यसलाई चाहिँ के गर त भन्दाखेरि फर्स्ट डिभिजन प्रिन्ट गर। फर्स्ट डिभिजन आयो। अब फेरि if bracket open and, अब एउटै कुरा रिपिट भइरहेको छ यहाँनिर, तपाईँले हेर्नु होला, फर्मुला लामो छ भनेर गाह्रो नमान्नु होला। यति कुरा रिपिट भइरहेको छ, रिजल्ट पास छ र पर्सेन्टेज ग्रेटर देन 80 छ भने डिस्टिङसन। फेरि if and त्यही कुरा रिपिट भयो यहाँनिर। अब यदि रिजल्ट पास छ र percentage greater than equal to 60 छ भने फर्स्ट डिभिजन भयो। फेरि if and हामी सेकेन्ड डिभिजनलाई पनि त्यसै गर्छौँ, रिजल्ट इक्वल टु पास र पर्सेन्टेज चाहिँ ग्रेटर देन इक्वल टु कति छ भने सेकेन्ड डिभिजनको लागि 45 छ भने, 45 छ भने ब्राकेट क्लोज। त्यसपछि यहाँनिर हामी लेख्छौँ सेकेन्ड डिभिजन, सेकेन्ड डिभिजन। ओके, फेरि if bracket open and गर्छौँ। थर्ड डिभिजनको लागि फेरि रिजल्ट इक्वल टु पास र पर्सेन्टेज चाहिँ greater than or equal to 32 छ भने त्यसलाई चाहिँ हामी थर्ड डिभिजन भनेर प्रिन्ट गर्छौँ। यदि होइन भने चाहिँ फेल नै भनेर हामी यो रिजल्टलाई प्रिन्ट गर्छौँ। त्यसपछि प्यारेन्थेसिस क्लोज गर्दै जान्छौँ। ओके, यति भइसकेपछि इन्टर की प्रेस गर्छौँ। यो फर्स्ट डिभिजन आएको छ। अब जब हामीले यसलाई फिल ह्यान्डलरबाट तान्छौँ तल, अब जब यो फेल भएको जुन स्टुडेन्ट छ उसको चाहिँ डिभिजन पनि फेल नै आउनेछ। अब डिभिजन क्यालकुलेसन गर्ने तरिका यो भयो। अब अन्तिममा हामी ऱ्याङ्क क्यालकुलेसन गर्छौँ। ऱ्याङ्कको लागि ऱ्याङ्क भनेको अब पोजिसन जस्तै हो होइन। अब पोजिसन क्यालकुलेसन गर्नका लागि चाहिँ हामी टोटलमा बेस भएर क्यालकुलेसन गर्छौँ। जसको टोटल बढी छ उसको चाहिँ ऱ्याङ्क 1 आउनु पर्यो होइन। अब इक्वल टु टोटलमा क्लिक गर्छौँ, ए सरी पहिला ऱ्याङ्क गर्छौँ, ब्राकेट ओपन, त्यसपछि टोटलमा क्लिक गर्छौँ, कमा गर्छौँ। अब टोटलमा क्लिक गरेर फेरि अन्तिमसम्म जान्छौँ। जतिजना स्टुडेन्ट छ त्यतिजनासम्मै हामीले सेलेक्ट गर्नुपर्छ यो चाहिँ। अब ब्राकेट क्लोज गरिसकेपछि यसमा हामीले के र टूको बिचमा, जुन यो अगाडिको होइन कि पछाडिको के र टूको बिचमा चाहिँ हामीले डलर साइन लगाउन सक्छौँ, लगाउनु पर्छ। र के 18 यो चाहिँ रो र कोलमलाई छुट्याएको हो रिफरेन्स। अब इन्टर प्रेस गरिसकेपछि यसको रोल नम्बर 1 आएको छ, ऱ्याङ्क 1 आएको छ। यसलाई हामी ड्र्याग गर्छौँ र यहाँनिर चाहिँ देखिरहेको छौँ 1 2 3 4 5 6, अब यहाँनिर 8 यसरी यहाँनिर देखिरहेको छ। अब यो चाहिँ ऱ्याङ्क भयो। अब यो ऱ्याङ्कमा पनि एउटा प्रब्लम के देखियो भन्दाखेरि जो मान्छे चाहिँ फेल भएको छ उसको पनि ऱ्याङ्क क्यालकुलेसन भएर आइदियो होइन। अब हामी के चाहन्छौँ भन्दाखेरि फेल भएको चाहिँ ऱ्याङ्क क्यालकुलेसन नगर्ने भनेर लजिक लगाउन सक्छौँ। अब यही फर्मुलालाई तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ, अथवा म यसको फर्मुला देखाउँछु तपाईँलाई। इक्वल टु अब if result equal to pass, यदि रिजल्ट पास छ भने मात्रै के गर त ऱ्याङ्क क्यालकुलेसन गर होइन। यदि रिजल्ट पास छ भने मात्रै ऱ्याङ्क क्यालकुलेसन गर, अदरवाइज ऱ्याङ्क क्यालकुलेसन नगर। रिजल्टमा सुरुमा फेल हुने बित्तिकै ऱ्याङ्क क्यालकुलेसन नगर भनेर हामीले लगायौँ। If M2 equal to pass then calculate rank. अब ऱ्याङ्क क्यालकुलेसन गर्दाखेरि टोटलमा क्लिक गर्छौँ पहिला, त्यसपछि कमा टोटल टु इन्ड लाइनसम्म जानु पर्यो, त्यसपछि ब्राकेट क्लोज गर्नु पर्यो। अब यसमा हामीले रिफरेन्स छुट्याउनु पर्यो पहिला। अब यसमा डलर साइन राख्छौँ र के र 18 को बिचमा पनि डलर साइन राख्यौँ। पास छ भने ऱ्याङ्क क्यालकुलेसन गर, होइन भने चाहिँ कमा गरेर हामी फेल नै राख भनेर भन्न सक्छौँ। ओके, यति गरेपछि इन्टर गर्छौँ र यसलाई फेरि हामी फर्मुला अपडेट गर्छौँ। यसो गर्दाखेरि चाहिँ हामीले देखिरहेका छौँ कि जो जो मान्छेहरू चाहिँ फेल भएको छ, जुन जुन स्टुडेन्टको रिजल्ट अथवा डिभिजन चाहिँ फेल आएको छ, ऊ चाहिँ यहाँ फेल भनेर देखिएको छ ऱ्याङ्कमा पनि। अब 1 2 3 4 5, अब 6, अब 7 नम्बरमा यो स्टुडेन्ट थियो, अब यो फेल भएको छ भनेपछि उसको अब ऱ्याङ्क आएन। अब 7 को ठाउँमा चाहिँ, अब 8 को ठाउँमा चाहिँ हामीले 7 राख्नुपर्ने हुन्छ। यो चाहिँ फर्मुलाले गर्दा नि यो आफैले गर्नुपर्ने हो। 8 9 10 भनेर यसरी हामीले देखिरहेका छौँ। अब तपाईँले यसलाई चाहिँ हामीले आज रिजल्ट सिट क्यालकुलेसन गऱ्यौँ माइक्रोसफ्ट एक्सेलमा। हुन त यो रिजल्ट सिट पुरानो भइसकेको छ, यो तरिकाले हामीले अहिले रिजल्ट क्यालकुलेसन गर्दैनौँ। अब अहिले चाहिँ जिपिए सिस्टममा, ग्रेडिङ सिस्टममा हामीले रिजल्ट बनाउनु पर्ने हुन्छ। म त्यसको लागि पनि भिडियो अवश्य नै बनाउने छु। यो जस्ट एक्सेलमा हामीले लजिकल अपरेटरहरूसँग काम गर्नका लागि, सिक्नका लागि मात्रै हामीले यो भिडियोमा यी कुराहरू गरिरहेका छौँ। अब यसमा तपाईँले ऱ्याङ्क फिल्टर लगाउन सक्नुहुन्छ। यसरी टेबलको माथिको टपलाई चाहिँ सेलेक्ट गर्नुहोला, त्यसपछि सर्ट एन्ड फिल्टरमा गएर फिल्टर अप्लाई गरिदिनु होला, त्यसपछि ऱ्याङ्कमा चाहिँ यसमा क्लिक गरेर स्मलेस्ट टु लार्जेस्ट गर्न सक्नुहुन्छ। यति गर्दाखेरि चाहिँ तपाईँको जुन स्टुडेन्ट फर्स्ट आएको छ अब उसको चाहिँ टपमा आउनेछ, त्यसपछि सिरियल्ली अब एसेन्डिङ अर्डरमा चाहिँ बढ्नेछ। अब यसरी फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर यसरी आउनेछ। यस भिडियोमा चाहिँ हामीले माइक्रोसफ्ट एक्सेलमा रिजल्ट सिट क्यालकुलेसन गर्न सिक्यौँ। अब तपाईँले यसमा माथि क्लास नेम, त्यसपछि स्कुल नेम पनि दिन सक्नुहुन्छ। जस्तै मलाई चाहिँ दुईवटा रोहरू चाहियो, म दुईवटा यसरी जुन यो रो छ यो सेलेक्ट गर्नेछु, यसमा राइट क्लिक गर्नेछु, त्यसपछि इन्सर्ट, त्यसपछि इन्टायर रो। यति गर्नुभयो भने तपाईँले दुईवटा रोहरू चाहिँ इन्सर्ट भएको पाउनुहुनेछ। त्यसपछि टपमा यसलाई सेलेक्ट गरेर मर्ज गरेर तपाईँले स्कुल नेम लेख्न सक्नुहुनेछ। यो स्कुल नेम, त्यसपछि अब यो क्लासहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। अब क्लास मैले यहाँनिर अब जस्तै यसरी राखेँ। अब यो फर्मेटिङ गर्ने कुराहरू त हामी सजिलैसँग गर्न सकिहाल्छौँ, यो कुनै पनि ठुलो कुरा होइन। हामीले माइक्रोसफ्ट एक्सेलको अगाडिको भिडियोमा नै सिकिसकेका छौँ यो कुराहरू चाहिँ। अब यसलाई फेरि दोहोऱ्याइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यो आफ्नो तरिकाले फर्मेटिङ गर्ने हो। अब ओके, यसरी चाहिँ तपाईँले माइक्रोसफ्ट एक्सेलमा रिजल्ट सिट तयार पार्न सक्नुहुन्छ। यस भिडियोको लागि चाहिँ यति नै। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, केही क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। म यस्तै खालको नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु।